श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले साउन १ गतेदेखि विदेशी नियोगहरुमा अनलाइनबाट वैदेशिक रोजगारी मागपत्र प्रमाणीकरण गरिने बताउनु भएको छ। आइतबार सिंहदरबार स्थित मन्त्रालयमा कार्यभार सम्हालेको 100 दिनमा गरेका कामको बारेमा जानकारी दिन गरेको पत्रकार सम्मेलनमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले प्रमुख श्रम गन्तव्य साउदी अरब, कतार, मलेसिया तथा खाडीका अन्य देशमा माग प्रमाणीकरण अनलाइनबाट सबै नियोगहरुमा सुरुवात गरिने बताउनुभयो। उहाँले अहिलेसम्म प्रमुख श्रम गन्तव्यमा अनलाइन प्रणालीको विकास नहुँदा रोजगारदाता कम्पनीले दूतावासमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाई हुने, कार्य प्रक्रिया पारदर्शी नहुने, धेरै समय र लागत लाग्ने जस्ता गुनासा आएकाले त्यसलाई अनलाइन प्रमाणीकरण गर्ने कार्य दुबईमा सुरुवात गरिएको बताउनुभयो।
हामीले कन्सुलर विभाग र श्रम मन्त्रालयको संयुक्त प्रयासमा, परराष्ट्र मन्त्रालयको त्यसमा सहयोगमा हामीले यो विदेशमा रहेका नियोगहरूबाट अनलाइनबाटै गर्न सक्ने गरी अझ छिटो छरितो हामीले सुरुवात गरिसकेका छौँ आबुधाबीबाट, र अब यो चाहिँ सबै हाम्रो नियोग भएका सबै देशहरूमा यो लागू हुन्छ।
श्रम मन्त्री अर्यालले वैदेशिक रोजगारीमा गएर मृत्यु भएका श्रमिकका परिवारले पाउने क्षतिपूर्ति बढाउने तयारी गरिएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा गएका मृत्यु भएका श्रमिकका परिवारलाई दिँदै आएको क्षतिपूर्ति रकम 7 लाखबाट बढाएर 10 लाख पुर्याउने तयारी गरिरहेको बताउनुभयो।